नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 26 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बालेन सच्याउन रविलाई हैरानी शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। संसदको अवरोध हटाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सोमबार सर्वदलीय बैठक राखेर विपक्षीहरूसँग संवादको ढोका खोलेका छन्। निर्वाचन नतिजा आएको 3 महिनापछि उनले विपक्षी दलहरूसँग संवाद थालेका हुन्। तर रविले बोलाएको बैठकमा विपक्षी दलका शीर्ष नेतृत्व मात्र होइन, आफ्नै दलका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह समेत उपस्थित भएनन्। प्रधानमन्त्री शाहकै विवादास्पद अभिव्यक्तिका कारण उत्पन्न लफडा साम्य पार्न सभापति रविको चाहनामा सोमबारको छलफलबाट समाधान निस्केन। जेठ 17मा संसदको रोस्टमबाटै नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ भनेपछि विपक्षीहरूले प्रधानमन्त्रीसँग त्यसको तथ्य र प्रमाण माग गर्दै निरन्तर संसद अवरोध गरिरहेका छन्। एउटै सदनले बनाउँदैछ वित्त ऐन शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। संविधानले कानून निर्माणमा संघीय संसद अन्तर्गत रहेका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको भूमिका खोजेको छ। दुवै सदनमा उस्तै तरिकाले विधेयक अगाडि बढ्ने परिकल्पना छ। अर्थसँग सम्बन्धित विधेयकका हकमा भने केही प्रक्रियागत फरकपन छ। संविधानको धारा 111 अनुसार अर्थ विधेयक प्रतिनिधि सभामा मात्रै दर्ता हुन्छ। प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक राष्ट्रिय सभाले 15 दिनभित्र पारित गरेर फिर्ता पठाउन सक्छ। सुरक्षा दिने प्रहरी आफै असुरक्षित भवनमा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। देशको शान्ति सुरक्षा कायम राख्ने जिम्मेवारी बोकेको नेपाल प्रहरी आफै असुरक्षित अवस्थामा रहेको तथ्य सार्वजनिक भएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्की स्वयंले नेपाल प्रहरी जीर्ण तथा असुरक्षित संरचनाबाट सेवा प्रवाह गर्न बाध्य रहेको बताएका हुन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। सङ्घ निर्वाचन परिणामले दिएको सन्देश शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारका जल्दा बल्दा समस्या समाधानका लागि पुरानो कार्यसमिति फेर्ने उद्देश्यसहित करिब 1.5 महिनाको उतार चढावपूर्ण अवस्थापछि विशेष साधारण सभाले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व सङ्घका पूर्व उपाध्यक्ष डिकबहादुर खत्री कुमारको काँधमा सुम्पेको छ। सङ्घको निर्वाचनमा संयुक्त प्यानल विजयी, लोकतान्त्रिकको एक पदाधिकारी र 2 सदस्य शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको अध्यक्षमा डिकबहादुर खत्री कुमार निर्वाचित भएका छन्। अध्यक्षमा विजयी खत्रीले 347 मत प्राप्त गरे भने उनका निकटतम प्रतिद्वन्द्वी मेघनाथ भुर्तेलले 192 र अर्का प्रतिद्वन्द्वी हरिबहादुर पाण्डे छेत्रीले 170 मत पाए। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। गोर्खा सैनिकको माग पूरा गर्न सकारात्मक पहल शीर्षकमा समाचार प्रकाशित भएको छ। लुम्बिनीका नवनियुक्त 5 मन्त्रीले लिए शपथ शीर्षकमा समाचार प्रकाशित भएको छ। हुम्ला बाजुरा सीमा विवादको दीर्घकालीन समाधान खोज्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। फुलचोकी भ्रमणमा सावधानी अपनाउन अनुरोध शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। स्वीकृत भन्दा बढी शैय्या सञ्चालन गर्ने मेडिकलबाट बेरुजु रकम असुल गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रेरक यात्रामा तुलसी आत्मनिर्भर महिला समूह शीर्षकमा नारद कोहारले मध्याह्नका लागि कपिलवस्तुबाट समाचार लेखेका छन्। प्रदेशलाई पूर्ण स्वायत्तता घोषणा गर्न माग गर्दै प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। पाठ्यक्रममा विपद व्यवस्थापन शीर्षकमा डाक्टर देवी प्रसाद आचार्यले आफ्नो विचार लेखेका छन्। त्यसैगरी राष्ट्रका अदृश्य शक्ति शीर्षकमा ईश्वर बुढाथोकीले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। अपराध रोक्ने नीतिको खाँचो शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
पछिल्लो समय देशका विभिन्न स्थानमा भएका हत्या तथा जघन्य अपराधका घटनाले समाजलाई नराम्ररी झस्काएका छन्। घरायसी विवाद, पारिवारिक कलह, आर्थिक लेनदेन र सामान्य भनाभनसम्मका विषयमा ज्यान लिने जस्ता जघन्य अपराधमा परिणत भइसकेका छन्। यस्ता घटनाले समाजमा बढ्दै गएको असहिष्णुता र आपराधिक मनोवृत्तिलाई देखाउँछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। वीरगञ्जका मेयर सिंहसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर शीर्षकमा समाचार प्रकाशित भएको छ। टिप्परको ठक्करबाट साइकल यात्रीको मृत्यु, दोषीमाथि कारबाहीको माग गर्दै चक्काजाम शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। उदयपुरमा ब्राउन सुगर जस्तो देखिने पदार्थसहित 2 जना पक्राउ शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। लाली बजारको व्यापार 8 करोड पार, रोल नम्बर 1 करोड नजिक शीर्षकमा समाचार प्रकाशित भएको छ। पेन्सन पट्टा बेलायत र हङकङमा प्रदर्शन हुने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपालले जित्यो एसियाली पुरुष छनौटको उपाधि शीर्षकमा समाचार प्रकाशित भएको छ। विश्वकपमा जाने तयारी गरेका एन्फा अध्यक्ष र महासचिवलाई राखेपको रोक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। लिटमसलाई भारततर्फ सबैभन्दा बढी निकासी गर्ने उद्योग पुरस्कार प्रदान शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमई बैंक र भाटभटेनी बीच सहकार्य, 0% किस्ताबन्दीमा क्रेडिट कार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।